365 दिन पुग्दाखेरि पनि एक वर्ष त्यसै गयो, त्यसबाट केही पनि उपलब्धि हुन नसकेको कारणले यो सरकारलाई जनताले विश्वास गर्न छोडिसकेका छन्। अहिले डोकाले छोपेर सबै कुरा छोपियो भनेर नसोच्न, अन्तिममा पनि कमी कमजोरी आफ्ना केलाउँदै गल्ती स्वीकार्दै अबका दिनहरू तिम्रा लागि भारी हुनेछ भन्ने कुरा चाहिँ नि यो सरकारलाई जानकारी गरौँ। अहिलेको सरकार दुई दलीय गठबन्धन भनेर जतिखेर काङ्ग्रेसका महामन्त्री गगन थापाले भन्नुभएको थियो, त्यही भाष्य निर्माण गरेर सत्यलाई गलत बनाउने काम भइरहेको छ। त्यो जबसम्म प्रमाणित भएर सर्वोच्चले त्यो प्रष्टसँग बुझिसकेपछि रवि निक्लिन्छन्, त्यो बेला मात्रै छोड्छ। मैले अहिले भनिसकेँ त, 10 जनाले एकैचोटि सत्यलाई पनि झुट, झुटलाई पनि सत्य भन्ने बनायो भने त्यो प्रमाणित हुन्छ भनेर कसले बोलेको छ भन्दा गगन थापाले नै बोल्नु भएको छ।
अहिले त्यो प्रमाण हरायो।
महामन्त्री गगन थापाले बोलेको भिडियो अडियो हामीले कपी गरेर सुरक्षित राखेका छौँ, त्यो प्रमाण छ। त्यही भएका कारणले यसलाई सत्यलाई झुट, झुटलाई सत्य बनाउन खोजिँदैछ। रवि लामिछाने अन्यायमा परे होइनन्, रवि लामिछाने जस्ता पात्र धेरै अन्यायमा परेका छन्। त्यसमा पनि नेतृत्वदायी भूमिका गर्ने प्रधानमन्त्री केपी शर्मा ओली, केपी शर्मा ओलीकै पार्टीका चाहिँ नि राजकुमार गुप्ता। केही गर्नु पर्दैन, एकैचोटि दसतिरबाट सत्य नि गलत भन्न चाहियो भने त्यो गलत हुन्छ भनेर त्यो भाष्य निर्माण गर्न सकिन्छ। आफू सचिएर देखाउने हो।
यो
हिजो एमालेको साथ लिएर चुनाव जित्ने बेलासम्म एमाले चाहियो, आज सत्तामा पुगिसकेपछि एमाले चाहिएन भन्न पाइयो र? पहिला चाहिँ उहाँ कुन गणतन्त्रवादी धारमा हुनुहुन्छ, कुन व्यवस्थाबाट चाहिँ नि सांसद हुनुहुन्छ, कसले सांसद जिताइदियो, नालीबेली खोज्नुपर्छ कि? सत्तामा बसेर गणतन्त्रको धारभित्र बसेर सत्ता चलाउने मान्छे को हो त? अहिले गणतन्त्रको सांसद होइन, यो संविधानभित्रको सांसद होइन। पाइन्छ, नमान्न पाइन्छ, नमान्दाखेरिको कानुन र परिधि त छ नि त। नितान्त के छ भने अहिले देश र जनताले खोजेको व्यवस्था गणतन्त्र, गणतन्त्रभित्रको चाहिँ नि संविधानभित्र रहेका चाहिँ नि सांसदहरू, सांसद अहिले भत्ता नखाएको कति वर्ष भयो? 3 वर्ष भत्ता खाएको छैन, संसदमा उपस्थिति भएको छैन, त्यो संसदीय सुविधा कुनै पनि लिएको छैन। सबै कुरा लिन सक्ने, लिन मिल्ने, अनि लिएर खाने, हामी चाहिँ गणतन्त्र मान्दैनौँ भन्दाखेरि हामीले पत्याइदिनु पर्ने, जनतालाई भ्रम सर्ने पनि त ठाउँ होला नि त। राजा ल्याउन सक्लान्, राजा आउन सक्नु होला, त्यो अर्को पाटो भई। गणतन्त्रको धारभित्र बसेर, गणतन्त्रको संविधानभित्र बसेर संविधानले दिएको सेवा सुविधा लिएर म चाहिँ यो गणतन्त्र मान्दिनँ, यो संविधान मान्दिनँ भन्ने कहाँ न्यायोचित कुरा हो त्यो? जितेर आएको जनताले जिताएर पठाएकै हो, सांसदै हो, तर यो संविधान सभाको सांसद चाहिँ छ नि को हुन् त भन्दा यो गणतन्त्रको चाहिँ नि संसद हो नि त, यो गणतान्त्रिक व्यवस्था हो नि त, यो व्यवस्था नमान्न पाइन्छ भनेर त भनिहालेँ नि मैले अघि नै। तर यही व्यवस्थाभित्र बसेर सांसदको चाहिँ तलब भत्ता खाएर म यो गणतन्त्र मान्दिनँ भन्नु चाहिँ न्यायोचित होइन कि। उहाँले राजा ल्याएर देश जुन केपी ओलीलाई जेल हाल्छु या त कुनै पनि भ्रष्टाचारीलाई जेल हाल्छु भन्नु हो भने उहाँलाई चाहिँ धन्यवाद दिन्छु म। कम्तीमा पनि जेल हालेर देखाउनुहोस्, भ्रष्टाचारीलाई जेल हाल्नै पर्छ। तर भ्रष्टाचारी प्रुफ त गर्नु पर्ला नि त, प्रमाणित त गर्नु पर्ला नि त। संसदमा टेबुल अर्काले टेबुल एकलौटी ढङ्गले ठटाउँदाखेरि विपक्षी भएर उभिँदाखेरि चाहिँ छ नि टल्ल हेर्नेहरूले कहिले कहिले परिवर्तन ल्याउलान्। कम्तीमा पनि विपक्षमा भएका अहिले भएका 2 3 4 5वटा दल छन् नि, ती 5वटै दल एक ठाउँ भएर जसले सत्तामा गैर जिम्मेवार काम गर्यो त्यसको खबरदार गरे भए हुन्थ्यो कि। जस कसले पाउँछ त्यसको अबजस कसले पाउँछ भनेर होइन कि। त्यस कारणले जति जुन अवस्थामा चाहिँ सत्ता साझेदार दलहरू लागिरहेछन्, विपक्षी दलहरू भागबन्डामा अहिले पनि रमाइरहेका छन्।
तपाईँ एउटा कुरा
अहिले उनीहरूले शक्ति सञ्चय गर्दै गरेको चाहिँ मलाई लाग्छ राजा ल्याउनलाई भन्दा पनि विज्ञापन बढाउनलाई होला, आउने दिनलाई त हो नि। राजा ल्याउने सवालमा नि जबसम्म यो फुटको राजनीतिकले कसरी राजा आउने? हिजो अस्ति कतातिर चाहिँ नि उसलाई नवराज सुवेदीलाई चाहिँ हटाइदिए भन्ने सुनेको थिएँ मैले। यस्ता यस्ता कुराले जो आज एउटालाई राख्ने, भोलि त्यसलाई हटाउने, अर्कोलाई राख्ने, पर्सि त्यसलाई हटाउने, अर्कोलाई राख्ने, बा त बा उहाँको घरको बा होला कि, पार्टीका अध्यक्ष केपी शर्मा ओली बा होइन होला कि? त्यसरी बुझिदिनु पऱ्यो नि त जनताले पनि।
घर
त्यो चाहिँ के हो भने हामीले त केपी शर्मा ओली प्रधानमन्त्री मात्रै भन्छौँ, बा भन्दैनौँ।
जसले बा भन्छ उसले बुझ्छ त्यो कुरो, जसले बा नै भनेर प्रमाणित गर्छन्, सम्बोधन गर्छन्, त्यसलाई बुझ्नुपर्छ।
त्यसो भए अहिलेको बा केपी ओलीले यो छानबिन गर्नु होला त उहाँको बारेमा?
उहाँको बारेमा केपी ओली सरकारले छानबिन नगरे अर्को आउने सरकारले छानबिन गर्ला। अब यस्तो नि, भ्रष्टाचार गर्ने अनि त्यसपछि त्यसलाई चाहिँ राजीनामा दिने, कसैको पैसा फिर्ता गरेपछि सकिने, कसैको जग्गा फिर्ता गरेपछि सकिने, कसैको चाहिँ नि आत्मआलोचना गरेपछि सकिने, कसैले चाहिँ मैले होइन भन्ने पुग्ने, आफ्नो जोगाउनु पर्ने अर्कोलाई सिद्ध्याउनु पर्ने सम्भव छ त?
नगर्दा पनि
अब रवि लामिछाने सरकारले कि सरकार बदलिनुपर्छ कि सरकारले आफै सचेर आत्मआलोचना गर्नुपर्छ, त्यही दिन छोड्छ। यस्तो हो, रविलाई नछोड्दाखेरि काङ्ग्रेस एमाले सकिएर सबै राजसभामा गइसके, अब यदि छोड्ने हो भने के हुन्छ? त्यस कारणले डराउनै पर्यो।
गल्ती सल्ती केही छैन अब
अरू त के छ त? पाउँछन् सहकारी पीडितले न्याय पाउनको लागि।
भन्नुभएको छ नि।
मलाई हिजो एउटा सहकारी पीडितले भन्दै हुनुहुन्थ्यो, दायाँ बायाँ 7 लाख पर्ने जग्गा 24 लाख भन्यो अरे, सहकारीको पैसा हामी दिन सक्दैनौँ, यहाँ हाम्रो जग्गा छ त्यही ल्याऊ भन्यो अरे। जग्गा हेर्न जाँदाखेरि दायाँ बायाँ वरपर चाहिँ 7 लाखमा पाइन्छ अरे, त्यही जग्गालाई चाहिँ 24 लाख भन्यो अरे। अब म त्यो फेरि पैसा किन फसाउनु, आधी पैसा दिनुपर्छ अरे फेरि सहकारीलाई। अहिले त्यसो भन्दै गर्दा राप्रपाका नेता कार्यकर्ताले व्यवस्थालाई टेकेर यही व्यवस्था मानेर सत्तामा रहनु भएको छ नि, उहाँ भोलिदेखि सत्ता छोडेर सडकमा निक्लिएर चाहिँ आन्दोलन गर्नुहोस् त, यो व्यवस्थाको चाहिँ नि उसमा चाहिँ बसेर कानुनभित्र बसेर रासपालाई तैँले चाहिँ छोडिदिए मैले चाहिँ छोड्नु पर्दैन भन्ने हो र राप्रपाले सत्ता छोडेर सडकमा आइदियो भने अनि त्यो बलियो जग बन्ला, बलियो चाहिँ नि साथ मिल्ला, अनि नै सुरु होला।
अब त्यसकै विपक्ष तपाईँलाई
रासपा र राप्रपाको बिचमा म यही कुरो त बुझाउँदैछु। कुरो के भन्न खोज्दैछु म भने रासपा र राप्रपा भनेका दुईटै अहिले सत्ताको विरुद्धमा बोलिरहेका पार्टी। रवि लामिछाने माथिको प्रतिशोधमा रासपा सडक आन्दोलन हस्ताक्षरबाट गरिरहेको छ। अब रह्यो राप्रपा। राप्रपाले भ्रष्टाचारको मुद्दाको विषयलाई लिएर अख्तियारसम्म पुग्यो, त्यो उसले आफ्नो एउटा भूमिका निर्वाह गर्यो नितान्त देश र जनताको लागि र भ्रष्टाचार विरुद्ध अभियानको लागि राम्रो कुरा हो। तर जो राजा ल्याउने सवाल र राजा नल्याउने सवालमा चाहिँ कुरो के हो भने नितान्त राजावादीहरू एक नभइकन राजा आउने सम्भावना कम भएको कारणले पहिला त म मेरो र तेरो भन्ने भन्दा पनि सबै देशभरि छरिएका यी 50-60 राजावादी, 50-60 हिन्दूवादीहरूको चाहिँ नि झुन्ड छ नि, एउटा बन्न तयार हो। कम्तीमा पनि वैकल्पिक शक्ति आफू पनि बलियो बन जो रासपा अगाडि बढ्दैछ नि। भोलि रासपा र राप्रपा जोडिनुपर्छ या त आफ्नो आफ्नो शक्ति सञ्चय गरेर अगाडि बढ्नुपर्छ, त्यो भोलिको पाटो भई। अहिले चाहिँ रासपाले जसरी सडक आन्दोलन गरिरहेछ नि हस्ताक्षर अभियानबाट, त्यो नि आन्दोलन हो कि। यो जसरी रासपाको शक्ति सञ्चय हुँदैछ, राप्रपा भन्ने राजावादीहरूको ग्याङले सबैले कम्तीमा पनि शक्ति सञ्चय गर्ने हो, नागरिकलाई समेट्ने हो भने नि अरूलाई दोषारोपण गरेर होइन कि। दुरुपयोग अनुसन्धान आयोगमा गएको सवालमा जुन तत्काल होइन त्यहाँ गएर यदि कसैलाई दोषी करार गर्न सकिन्छ भने मुद्दा हाल्ने थलो त्यहीँ हो, जानै पर्यो र शङ्काको घेरामा त मुद्दा हाल्नुपर्छ।
यसमा जानु ठिक कि बेठिक तपाईँले भनिदिनुहोस्।
एउटा राज्यको जिम्मेवार पर्सनले केही कमी कमजोरीहरू भएका फाइल लिएर गएको होला या त अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ यति लिएर चाहिँ एउटा डेलिगेसन गइयो होला या त जुलुस नारा भन्नेको सवालमा चाहिँ डेलिगेसन जाँदाखेरि कसरी हेर्ने सरकारले, कसरी हेर्ने त्यहाँको चाहिँ सम्बन्धित निकायले भन्ने कुरो हुन्छ। नितान्त अहिले भएको भ्रष्टाचार, अहिले भएको विकृति विसङ्गति र अहिलेको खबरदारीमा सबै एकजुट भएर सक्रिय भूमिकाका साथ विरोध गर्नै पर्छ, विरोध जनाउनै पर्छ र दोषीलाई कारवाही गर्ने सवालमा लाग्नुपर्छ।
फेरि उहाँहरूले के भन्नुभएको छ भने माओवादी भनेको राजसभा भनेको सानो माओवादी हो भन्ने पनि उहाँहरूकै साथीबाट आइरहेको छ कि कुरा।
यस्तो हुन्छ, एउटा चाहिँ के हो भने माओवादी भनेको रासपा हो, रासपा भनेको माओवादी हो भनेर कसैले ट्याग लगाइदिनु, कसैले लेबल लगाउनु त नितान्त के भने हामीले एमाले भनेको राप्रपा हो, राप्रपा भनेको काङ्ग्रेस हो, काङ्ग्रेस भनेकै राप्रपा हो भनेर लेबल लगाइदियो भनेर चाहिँ नि त्यो जनताले पनि बुझ्नेवाला छैन र हामीले भनेर कसैले पत्याउनेवाला पनि छैन। हो के भने दल दर्ता गरेर जन्मिएको पार्टीलाई उसको आफ्नै विधान छ, आफ्नै कानुन छ, आफ्नै परिधि छ। त्यो परिधिभित्र रहेको जो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई माओवादी हो भन्दै गर्दा चाहिँ माओवादी र रासपा दुईजनाले हातेमालो गरे भन्ने शब्दलाई उहाँले कोड गर्न खोज्नुभयो होला। त्यसो त हिजो एमालेसँग पनि त उहाँहरूले हातेमालो गर्नुभयो नि।
अब उहाँहरूले के भन्नुभयो भने यो सरकारको यो अथवा यो व्यवस्थाको विरोधमा आउनु पऱ्यो राजसभालाई भन्नुभयो क्या। उहाँकै अब नेतालाई थुनेको छ, उहाँहरू किन यही व्यवस्था मान्नुहुन्छ, यसको विरोधमा आउनु पऱ्यो भन्ने कुरा गर्नुभयो क्या उहाँहरूले।
हजुर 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 हो। अहिले त्यसो भन्दै गर्दा राप्रपाका नेता कार्यकर्ताले यही व्यवस्थालाई टेकेर यही व्यवस्था मानेर सत्तामा रहनु भएको छ नि। उहाँ भोलिदेखि सत्ता छोडेर सडकमा निक्लिएर चाहिँ आन्दोलन गर्नुहोस् त, यो व्यवस्थाको चाहिँ उसमा चाहिँ बसेर कानुनभित्र बसेर रासपालाई तैँले चाहिँ छोडिदिए मैले चाहिँ छोड्नु पर्दैन भन्ने हो र राप्रपाले सत्ता छोडेर सडकमा आइदियो भने अनि त्यो बलियो जग बन्ला, बलियो चाहिँ नि साथ मिल्ला, अनि नै सुरु होला।
अब त्यसकै विपक्ष तपाईँलाई एउटा प्रश्न सर, यसकै विपक्ष के भन्नुभएको छ भने अरू विपक्षी दलहरूले यो राप्रपा भनेको राजा ल्याउने पार्टी होइन, यसले 84को लागि तयारी गर्दैछ, भित्रभित्र जनताले बुझेका छैनन् भन्ने कुरा पनि छ यसमा।
रासपा र राप्रपाको बिचमा मैले हजुर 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 सुन्नु, म यही कुरो त बुझाउँदैछु। कुरो के भन्न खोज्दैछु म भने रासपा र राप्रपा भनेका दुईटै अहिले सत्ताको विरुद्धमा बोलिरहेका पार्टी। रवि लामिछाने माथिको प्रतिशोधमा रासपा सडक आन्दोलन हस्ताक्षरबाट गरिरहेको छ। अब रह्यो राप्रपा। राप्रपाले भ्रष्टाचारको मुद्दाको विषयलाई लिएर अख्तियारसम्म पुग्यो, त्यो उसले आफ्नो एउटा भूमिका निर्वाह गर्यो नितान्त देश र जनताको लागि र भ्रष्टाचार विरुद्ध अभियानको लागि राम्रो कुरा हो। तर जो राजा ल्याउने सवाल र राजा नल्याउने सवालमा चाहिँ कुरो के हो भने नितान्त राजावादीहरू एक नभइकन राजा आउने सम्भावना कम भएको कारणले पहिला त म मेरो र तेरो भन्ने भन्दा पनि सबै देशभरि छरिएका यी 50-60 राजावादी, 50-60 हिन्दूवादीहरूको चाहिँ झुन्ड छ नि, एउटा बन्न तयार हो। कम्तीमा पनि वैकल्पिक शक्ति आफू पनि बलियो बन जो रासपा अगाडि बढ्दैछ नि। भोलि रासपा र राप्रपा जोडिनुपर्छ या त आफ्नो आफ्नो शक्ति सञ्चय गरेर अगाडि बढ्नुपर्छ, त्यो भोलिको पाटो भई। अहिले चाहिँ रासपाले जसरी सडक आन्दोलन गरिरहेछ नि हस्ताक्षर अभियानबाट, त्यो नि आन्दोलन हो कि आन्दोलनको
उहाँहरूले त्यो त्यत्तिकै यो पैसा खाने काम हो भनिराख्नु भएको छ कि आरोप लगाउनु भएको छ।
सुन हो, मोडालिटी हो के फरक। यो जसरी रासपाको शक्ति सञ्चय हुँदैछ, राप्रपा भन्ने राजावादीहरूको ग्याङले सबैले कम्तीमा पनि शक्ति सञ्चय गर्ने हो, नागरिकलाई समेट्ने हो भने नि अरूलाई दोषारोपण गरेर होइन कि आफू सचिएर देखाउने हो।
अब त्यसो भए यो
हिजो एमालेको साथ लिएर चुनाव जित्ने बेलासम्म एमाले चाहियो, आज सत्तामा पुगिसकेपछि एमाले चाहिएन भन्न पाइयो र?
त्यही भनिराख्नु भएको छ उहाँहरूले।
हो, पहिला चाहिँ उहाँ कुन गणतन्त्रवादी धारमा हुनुहुन्छ, कुन व्यवस्थाबाट चाहिँ नि सांसद हुनुहुन्छ, कसले सांसद जिताइदियो, सबै कुरा नालीबेली खोज्नुपर्छ कि।
त्यसो भए राजेन्द्र लिङ्गदेन अहिलेको समयमा गणतन्त्रवादी हो तपाईँ विचार?
सत्तामा बसेर गणतन्त्रको धारभित्र बसेर सत्ता चलाउने मान्छे को हो त? अहिले गणतन्त्रको सांसद होइन, यो संविधानभित्रको सांसद होइन।
उहाँहरूले यो संसदै यो संविधानै मान्दैन हामी, यो कति यसको जब गणतन्त्र छ नि यो केही व्यवस्थै मान्दैन हामी, संविधान केही मान्दैन भनिराख्नु भएको छ।
सुन्नुहोस् न, पाइन्छ, नमान्न पाइन्छ, नमान्दाखेरिको कानुन र परिधि त छ नि त। तर नितान्त के छ भने अहिले देश र जनताले खोजेको व्यवस्था गणतन्त्र, गणतन्त्रभित्रको चाहिँ नि संविधानभित्र रहेका चाहिँ नि सांसदहरू, सांसद अहिले भत्ता नखाएको कति वर्ष भयो? 3 वर्ष भत्ता खाएको छैन, संसदमा उपस्थिति भएको छैन, त्यो संसदीय सुविधा कुनै पनि लिएको छैन।
त्यसो भए सुविधा बढी पाएर उहाँहरूले राजा खोज्नु भयो।
सबै कुरा लिन सक्ने, लिन मिल्ने अनि लिएर खाने, हामी चाहिँ गणतन्त्र मान्दैनौँ भन्दाखेरि हामीले पत्याइदिनु पर्ने, जनतालाई भ्रम छर्ने पनि त ठाउँ होला नि त। राजा ल्याउन सक्लान्, राजा आउन सक्नु होला, त्यो अर्को पाटो भई, तर गणतन्त्रको धारभित्र बसेर, गणतन्त्रको संविधानभित्र बसेर संविधानले दिएको सेवा सुविधा लिएर म चाहिँ यो गणतन्त्र मान्दिनँ, यो संविधान मान्दिनँ भन्ने कहाँ न्यायोचित कुरा हो त्यो?
उहाँहरूले भनिराख्नु भएको छ त, ज्ञानेन्द्र थैले र राजेन्द्र लिङ्गदेनले हामी यो व्यवस्था पनि मान्दैनौँ, हामी त जितेर आएको, संसदमा जान किन नमिल्ने भन्ने कुरा पनि उठाइराख्नु भएको छ क्या उहाँहरूले।
होइन, जितेर आएको जनताले जिताएर पठाएकै हो, सांसदै हो, तर यो संविधान सभाको सांसद चाहिँ छ नि, को हुन् त भन्दा यो गणतन्त्रको चाहिँ संसद हो नि त, यो गणतान्त्रिक व्यवस्था हो नि त, यो व्यवस्था नमान्न पाइन्छ भनेर त भनिहालेँ नि मैले अघि नै।
हजुर।
तर यही व्यवस्थाभित्र बसेर सांसदको चाहिँ तलब भत्ता खाएर म यो गणतन्त्र मान्दिनँ भन्नु चाहिँ न्यायोचित होइन कि?
एउटा कुरा उहाँहरूले के भन्नुभएको छ भने देशको सबैभन्दा भ्रष्टाचार नेता तपाईँले को चिनिन्छ भने केपी ओली हो।
हजुर,
उहाँलाई जेल हालेर छोड्छु हामी, राजा ल्याएर भन्नुभएको छ क्या सर।
उहाँले राजा ल्याएर देश जुन केपी ओलीलाई जेल हाल्छु या त कुनै पनि भ्रष्टाचारीलाई जेल हाल्छु भन्नु भने उहाँलाई चाहिँ धन्यवाद दिन्छु म। कम्तीमा पनि जेल हालेर देखाउनुहोस्, भ्रष्टाचारीलाई जेल हाल्नै पर्छ, पक्का हो। तर भ्रष्टाचारी प्रुफ त गर्नु पर्ला नि त, प्रमाणित त गर्नु पर्ला नि त। संसदमा टेबल अर्काले टेबल एकलौटी ढङ्गले ठटाउँदाखेरि विपक्षी भएर उभिँदाखेरि चाहिँ छ नि टल्ल हेर्नेहरूले कहिले कहिले परिवर्तन ल्याउलान्? कम्तीमा पनि विपक्षमा भएका अहिले भएका 2 3 4 5वटा दल छन् नि, ती 5वटै दल एक ठाउँ भएर जसले सत्तामा गैर जिम्मेवार काम गर्यो त्यसको खबरदार गरे भए हुन्थ्यो कि, त्यसको जस कसले पाउँछ त्यसको अबजस कसले पाउँछ भनेर होइन कि। त्यस कारणले जति जुन अवस्थामा चाहिँ सत्ता साझेदार दलहरू लागिरहेछन्, विपक्षी दलहरू भागबन्डामा अहिले पनि रमाइरहेका छन्।
तपाईँ एउटा कुरा भनिदिनुहोस् कि 84को लागि लडिरहेको कि राजा ल्याउन लडिरहेको राजेन्द्र लिङ्गदेनको पार्टी
अहिले उनीहरूले शक्ति सञ्चय गर्दै गरेको चाहिँ मलाई लाग्छ राजा ल्याउनलाई भन्दा पनि विज्ञापन बढाउनलाई होला।
84को लागि तयारी हो यो?
विज्ञापन बढ्ने भने त आउने दिनलाई त हो नि।
त्यसो 84को लागि यो भनिदिनुहोस् तपाईँ, 84मा त्यो पार्टीको लागि मात्रै हो यो, राजा साजा ल्याउँदैनन्?
राजा ल्याउने सवालमा नि जबसम्म यो फुटको राजनीतिकले कसरी राजा आउने? हिजो अस्ति कतातिर चाहिँ नि उसलाई नवराज सुवेदीलाई चाहिँ हटाइदिए भन्ने सुनेको थिएँ मैले।
हटाइसक्यो।
हो, यस्ता यस्ता कुराले जो आज एउटालाई राख्ने, भोलि त्यसलाई हटाउने, अर्कोलाई राख्ने, पर्सि त्यसलाई हटाउने, अर्कोलाई राख्ने, अनि एउटा असन्तुष्ट हुन्छ, अर्को असन्तुष्ट हुन्छ, भागबन्डामा जाने, अर्को चाहिँ समूह गठन गर्ने।
अब त्यसो भए राप्रपा सकिने यो सन्देश हो।
अब राप्रपा सकिन्छ सकिँदैन भन्ने भन्दा पनि अहिलेको अवस्थामा यही जुन सङ्घर्षको मोडालिटी, यही आन्दोलनको परिकल्पना र हिजो भएको आन्दोलनको अवस्थाले राजा आउने सम्भावना कम छ।
तपाईँले एउटा कुरा अस्ति भर्खरै राजकुमार गुप्ताले 78 लाखको त्यो काण्ड तपाईँले थाहा पाउनुभयो कि भएन?
हजुर हजुर हजुर
त्यसमा चाहिँ लास्ट यो पैसा बालाई पनि दिनुपर्छ भन्ने अडियो काण्ड आइरहेछ।
हजुर हजुर।
त्यो बा चाहिँ को रहेछ, यसको बारेमा कतिको जानकारी छ?
अब यस्तो हो, मलाई लाग्छ अहिले सबैका मुखमा झुन्डिएको बा भन्या जिम्मेवार बा होला, नेतृत्वदायी भूमिका गर्ने बा होला, अब या त उसको आफ्नै घरको बा होला, त्यो त अब कसैले।
उसको बा छ कि छैन भन्ने कुरा पनि मान्छेलाई थाहा छैन क्या, यसको प्रश्न पार्दैन हजुरले।
सबैभन्दा पहिला अहिलेको सरकार दुई दलीय गठबन्धन, त्यसमा पनि नेतृत्वदायी भूमिका गर्ने प्रधानमन्त्री केपी शर्मा ओली, केपी शर्मा ओलीकै पार्टीका चाहिँ नि राजकुमार गुप्ता।
त्यसो भए यसमा उहाँले भ्रष्टाचार गर्नुभयो होइन, त्यो पैसा बालाई दिनलाई लिनु भयो,
उहाँले भ्रष्टाचार गर्नुभएको होइन भन्दाखेरि उहाँको टेबलमा पैसा कसले लगेर राखिदियो, किन ल्याएको हो?
उहाँले ल्याएकै थाहा पाएन, उहाँले ल्याएकै थाहा पाएको छैन भन्नुभयो।
यो बस के हो भने सेटिङमा आएको पैसा हत भइसकेपछि सेटिङमै भ्रष्टाचारीलाई चाहिँ सिद्ध्याउने सेटिङ भएछ जस्तो लाग्छ मलाई। त्यो चाहिँ दोषीमाथि कडा कारबाही हुनुपर्छ, दोषीमाथि छानबिन हुनुपर्छ, अरू योभन्दा पछाडि जो जो मुछिएका छन् यी सबैलाई कारबाही गर्नुपर्छ, कारबाही दायरामा ल्याउनुपर्छ।
उहाँले के भन्नुभएको छ भने उहाँले राजीनामा दिएपछि उहाँको काम सक्यो भनेर उहाँलाई कारवाही कुनै हुँदैन जस्तो पनि छ अहिलेको अवस्थामा।
त्यो त के हो भने अहिले जो त्यही भएर राजेन्द्र लिङ्गदेन जस्ताहरूको नेतृत्व अख्तियार पुग्यो भनेर हामीले पनि बुझ्नुपर्छ। र के हो भने सरकार रवैया देखाउँदैछ, विपक्षीहरू फुटको फुटको राजनीति गर्दैछन्।
त्यसको फाइदा त सत्ताधारी दलहरूलाई पर्ने हो नि त, हुने हो नि त। त्यो भएको कारणले गलतको विरोध गर्दाखेरि तेरो मेरो र उसको नभनिकन सबै विपक्ष एक हुने चाहिँ बानी बसाल्नु पर्यो कि। मैले विरोध गरेँ भने एमाले जस पाउँछ, तैँले विरोध गर्यो भने काङ्ग्रेसले जस पाउँछ, होइन कि? अहिले भएको रासपा, राप्रपा, माओवादी, मधेसवादी सबैले जो गलतका लागि विरोध गरे त्यो सबै लागेर गर्नुपर्छ।
अब त्यसो भए यो राजा आउने यो सबै भरम भन्नुभयो तपाईँले।
राजा अहिलेको अवस्थामा यो व्यवस्थालाई ढाल्नको लागि त्यति सजिलो यही चाहिँ 50-60 भिडले पुग्दैन।
अब तपाईँले अब
50-60 दल जसरी बाँडिन्छन् नि, त्यो बाँडिनु भनेको 50-60तिर बाँडिनु हो नि त, त्यसले पुग्दैन।
हामी फरक विषयमा गयौँ।
हजुर
रवि लामिछानेको बारेमा कतिको जानकारी छ अहिलेको समयमा तपाईँसँग?
हजुर भन्नु न, कुन विषयमा?
अब नछोड्ने भयो नि त, 6 महिनासम्म छोडेन, अब कहिले नछोड्ने हो कि 84 भन्दा पछि छोड्ने हो कि भन्ने पनि जनताको।
एउटा कुरो चाहिँ के हो भने सुन्नुहोस् न, एउटा कुरो त के हो भने रवि लामिछानेको मुद्दाकै विषयमा हामी फेरि पनि क्लियर हुनुपर्छ। जबसम्म सरकारले कि त अदालतलाई दबाब प्रभावबाट बाहिर राख्नुपर्छ कि चाहिँ हामीले ठुलो स्वरले बोलेर सत्यलाई पनि गलत साबित गर्नलाई केही गर्नु पर्दैन। एकैचोटि दसतिरबाट सत्य नै गलत भन्न चाहियो भने त्यो गलत हुन्छ भनेर त्यो भाष्य निर्माण गर्न सकिन्छ भनेर जतिखेर काङ्ग्रेसका महामन्त्री गगन थापाले भन्नुभएको थियो, त्यही भाष्य निर्माण गरेर सत्यलाई गलत बनाउने काम भइरहेको छ। त्यो जबसम्म प्रमाणित भएर सर्वोच्चले त्यो प्रष्टसँग बुझिसकेपछि रवि निक्लिन्छन्, त्यो बेला मात्रै छोड्छ।
अहिले के एउटा के विषय के चलिरहेछ भने बजारमा रवि छोड्न बित्तिकै गगन जेल जान्छन्, यो त फेक रहेछ प्रमाण भनेर पनि कुरो आइरहेछ।
हजुर, त्यो त मैले अहिले भनिसकेँ त, 10 जनाले एकैचोटि सत्यलाई पनि झुट, झुटलाई पनि सत्य भन्ने बनायो भने त्यो प्रमाणित हुन्छ भनेर कसले बोलेको छ भन्दा गगन थापाले नै बोल्नु भएको छ।
अहिले त्यो प्रमाण हरायो,
महामन्त्री गगन थापाले बोलेको भिडियो अडियो हामीले कपी गरेर सुरक्षित राखेका छौँ,
त्यो प्रमाण हरायो अहिले
त्यो प्रमाण छ।
होइन? उहाँले गगन थापाले भनेको प्रमाण हरायो कि त्यो प्रमाण के हो त? अहिले त त्यो प्रमाण भएन।
त्यो हो, त्यही भएका कारणले यसलाई सत्यलाई झुट, झुटलाई सत्य बनाउन खोजिँदैछ। रवि लामिछाने अन्यायमा परे होइनन्, रवि लामिछाने जस्ता पात्र धेरै अन्यायमा परेका छन्, त्यसको विरुद्ध हामी लडिरहन्छौँ। जबसम्म यो देशका नागरिकले न्याय पाउँदैनन् तबसम्म लड्ने काम हाम्रो जारी छ। को लड्यो को लडेन, को फस्यो को फसेन, कसले कसलाई डुबायो सिद्ध्यायो भन्ने भन्दा पनि प्रतिशोधको राजनीतिक, निषेधको राजनीतिक, अहिलेको अवस्था यो भ्रष्टाचार मौलाइरहेको बेलामा, सुशासनका कुरा चाहिँ बिलाइरहेका बेलामा देश र जनतालाई चाहिँ नि यो सरकारले न्यायोचित निर्णय गर्न नसकेको र 100 चान्चुन दिन पुग्दाखेरि पनि, सरी 365 दिन पुग्दाखेरि पनि एक वर्ष त्यसै गयो, त्यसबाट केही पनि उपलब्धि हुन नसकेको कारणले यो सरकारलाई जनताले विश्वास गर्न छोडिसकेका छन्। अहिले डोकाले छोपेर सबै कुरा छोपियो भनेर नसोच्न र कम्तीमा पनि कमी कमजोरी आफ्ना केलाउँदै गल्ती स्वीकार्दै सचिएनौ भने अबका दिनहरू तिम्रा लागि भारी हुनेछ भन्ने कुरा चाहिँ नि यो सरकारलाई जानकारी गराउन चाहन्छु।
अब हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा नेताहरूले भन्नुभएको थियो 24 लाख हस्ताक्षर पुग्यो, 1 करोडसम्म पुग्छ भन्ने कुरा पनि आइरहेको थियो।
हजुर हजुर,
यो कति पुग्ला त तपाईँको विचारमा?
यस्तो हो, हस्ताक्षर अभियानमा जो चाहिँ छ नि देश विदेश र चाहिँ नि जो सक्रियताका साथ लागिरहेको छ, यही अवस्थामा जो चोक बदलियो भने, जो चाहिँ स्थान बदलियो भने अहिले 24 हुँदाखेरि 24 दुना 48 हुनलाई टाइम लाग्दैन सबभन्दा पहिला। र देशैभरिबाट आउँदै गरेका चाहिँ जुन जुन जिल्लामा पुगेका छन्, बाँकी थुप्रै जिल्ला र थुप्रै ठाउँबाट आउन बाँकी छ, ती सबै सङ्कलन भएर आउने हो भने पक्कै पनि यसबाट ठुलो उपलब्धि हुनेछ रासपालाई। र रासपालाई यो उपलब्धि हुनु सँगसँगै देश र जनताको दबावका कारणले यो सरकारलाई साँच्चै नै प्रभाव पर्छ जस्तो लाग्छ मलाई। त्यो भोलि समयले देखाउने कुरा हो।
अब आज नारा के लगाइराख्नु भएको थियो भने रापाको आन्दोलनमा उहिले यो प्रधानमन्त्रीले राजीनामा दिनै पर्छ, आफ्नै मान्छेलाई यसरी भित्रभित्र पैसा खुवाउनु हुने रहेछ, हामीले एउटा कुरा मात्रै थाहा भयो त कतिजनालाई खुवाउनु भयो होला भित्र भन्ने प्रश्न पनि उठिरहेको थियो।
हजुर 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 हजुर।
यसको बारेमा के भन्नुहुन्छ?
एउटा कुरो चाहिँ प्रधानमन्त्रीले भ्रष्टाचार गर्नुभयो गर्नु भएन र भ्रष्टाचारको पैसा सेटिङमा खानुभयो खानु भएन भन्ने भन्दा पनि अहिले प्रत्यक्ष जो जो जोडिनु भएका छ, जसको अडियो बाहिर आएको छ, अडियोले बोलेका कुरा र अडियोमा आएका कुरा साँच्चै फेक प्रमाणित गर्नु पर्यो, होइन भने दोषी जो जो हुन् तिनीहरूलाई कारवाही गर्नु पर्यो। त्यसमा को मेरो पर्यो को तेरो पर्यो भन्ने भएन। देश जोगाउनको लागि, जनतालाई न्याय दिनको लागि यदि साँच्चै सच्चा नेपाली भए स्वतन्त्र नागरिकहरू सब एक ठाउँमा बटुलिएर मेरो दलको तेरो दलको उसको दलको नभएर स्वतन्त्र भएर, स्वतन्त्र भने स्वतन्त्र राजसभामा जानुपर्छ मात्रै भावनाले बुझ्नु भएन, स्वतन्त्र भएर यसलाई एउटा परिवर्तनको चाहिँ मूर्त रूप दिँदै सब एक ठाउँमा जम्मा हुनुपर्ने बेला छ। भ्रष्टाचार रोक्नुपर्छ, व्यतिथि रोक्नुपर्छ, अन्याय अत्याचार रोक्नुपर्छ, सुशासन कायम गर्नुपर्छ। देश र जनतालाई चाहिँ नि स्वदेशमै बस्ने वातावरण र चाहिँ नि दैनिक पलायन हुँदै गरेका युवा युवतीहरू र चाहिँ जो विदेशिँदै गरेका सम्पूर्ण नागरिकलाई स्वदेशमै रोजगारीका एजेन्डासहित लिएर चाहिँ सरकार अगाडि बढ्नुपर्छ। यहाँ चाहिँ के भइदियो भने सरकारमा जाने हो, जसरी पनि 5 वर्ष टिक्ने हो भन्ने मात्रै खालको चाहिँ नि एजेन्डा भयो। त्यसले देशले सुशासन पाउँदैन, देशले परिवर्तन ल्याउँदैन र चाहिँ आम नागरिकले सोचेको परिवर्तन नभएकै कारणले अविश्वास बढेको हो।
अब उहाँहरूले भनिसक्नु भएको छ, अब उहाँले राजीनामा दिइसकेपछि अब त्यसमा कुनै मेरो सम्बन्ध छैन भनिसक्नु भएको छ।
त्यो चाहिँ के हो भने राजीनामा दिँदा संलग्न छैन, राजीनामा नदिँदाखेरि टेबलमा पैसा आयो मलाई थाहा छैन, त्यसपछि प्रधानमन्त्रीज्यूलाई भेट्न जानुपर्छ, भेटेपछि आएर राजीनामा दिनुपर्छ। यस्ता कुराहरूले चाहिँ नि केही पनि मेरो साँठगाँठ छैन भन्ने हुन्छ।
उहाँले बाको नाम किन जोड्नुभयो भन्ने विषय पनि उठाइरहेको छन् अहिले बजारमा एमालेकै कार्यकर्ताहरूले।
त्यो चाहिँ मैले त के भन्छु भने बा त बा उहाँको घरको बा होला के, पार्टीका अध्यक्ष केपी शर्मा ओली बा होइन होला के, त्यसरी बुझिदिनु पऱ्यो नि त जनताले पनि, मिलाएर बुझ्ने गरे भयो नि त।
घरमा बाई छैन भन्ने कुरा पनि उठ्यो नि सर।
अब त्यो चाहिँ के हो भने हामीले त केपी शर्मा ओली प्रधानमन्त्री मात्रै भन्छौँ, बा भन्दैनौँ। जसले बा भन्छ उसले बुझ्छ त्यो कुरो, जसले बालाई बा नै भनेर प्रमाणित गर्छन्, सम्बोधन गर्छन्, त्यसलाई बुझ्नुपर्छ।
त्यसो भए अहिलेको बा केपी ओलीले यो छानबिन गर्नु होला त उहाँको बारेमा?
उहाँको बारेमा केपी ओली सरकारले छानबिन नगरे अर्को आउने सरकारले छानबिन गर्ला।
यो धेरै लामो समयसम्म यो केस चल्छ
अब यस्तो नि, भ्रष्टाचार गर्ने अनि त्यसपछि त्यसलाई चाहिँ राजीनामा दिने, कसैको पैसा फिर्ता गरेपछि सकिने, कसैको जग्गा फिर्ता गरेपछि सकिने, कसैको चाहिँ नि आत्मआलोचना गरेपछि सकिने, कसैले चाहिँ मैले होइन भन्ने पुग्ने, आफ्नो जोगाउनु पर्ने अर्कोलाई सिद्ध्याउनु पर्ने सम्भव छ त?
नगर्दा पनि। अब तपाईँ विचारमा रवि लामिछाने कहिले छुट्नु होला?
अब रवि लामिछाने सरकारले कि सरकार बदलिनुपर्छ कि सरकारले आफै सचेर आत्मआलोचना गर्नुपर्छ, त्यही दिन छोड्छ।
रविलाई छोड्नु भनेको बाघ छोडे जस्तो मान्नुभयो उहाँहरूले,
यस्तो हो, रविलाई नछोड्दाखेरि काङ्ग्रेस एमाले सकिएर सबै राजसभामा गइसके, अब यदि छोड्ने हो भने के हुन्छ? त्यस कारणले डराउनै पर्यो।
डराएर मात्रै छोड्नु भयो, गल्ती सल्ती केही छैन उहाँको।
अरू त के छ त?
सहकारी पीडितहरूले न्याय पाएको छैन भन्ने भन्नुभएको छ नि त।
कहिले पाउँछन्? सहकारी पीडितले न्याय पाउनको लागि मलाई हिजो एउटा सहकारी पीडितले भन्दै हुनुहुन्थ्यो, दायाँ बायाँ 7 लाख पर्ने जग्गा 24 लाख भन्यो अरे। सहकारीको पैसा हामी दिन सक्दैनौँ, त्यहाँ हाम्रो जग्गा छ त्यही ल्याऊ भन्यो अरे। जग्गा हेर्न जाँदाखेरि दायाँ बायाँ वरपर चाहिँ 7 लाखमा पाइन्छ अरे, त्यही जग्गालाई चाहिँ 24 लाख भन्यो अरे। अब म त्यो फेरि पैसा किन फसाउनु, आधी पैसा दिनुपर्छ अरे फेरि सहकारीलाई। हेर्नुहोस् त्यहाँ लुटको धन्दा। अनि त्यो सहकारी छोडेर पैसा बरु सहकारीमै माया मार्छु, जहिले पाए ल्याउन नपाए छोडिदिएँ भनेर फर्केर आउनुभएछ। सम्भव छ?
त्यसो भए अब यो सहकारी पीडितहरूले न्याय पाउँदैन।
सहकारी पीडितले न्याय पाउन अहिलेको अवस्था यो व्यवस्था र यो सरकारले दिन सक्दैन।
र समय र समाजको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।